ओके, योभन्दा अगाडिको भिडियोमा मैले विश्वको भूगोलको भाग 1 प्रस्तुत गरेको थिएँ भने अहिले रहेको छ भाग 2। प्रश्न नम्बर 50 सम्म थियो अगाडि, अब भने प्रश्न नम्बर 51। सुरु गरौँ प्रश्नहरू। प्रश्न नम्बर 51, पृथ्वीको गर्भमा रहेका ठूला चट्टान वा टेक्टोनिक्स प्लेट बीचमा साना प्लेट वा टेक्टोनिक्स प्लेटहरू एक आपसमा ठोकिँदा पृथ्वीको तह हल्लिने वा थर्कने प्रक्रियालाई के भनिन्छ? यसको सही एन्सर रहेको छ भूकम्प। प्रश्न नम्बर 52, भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ सिस्मोलोजी। प्रश्न नम्बर 53, चिठीमा टिकट टाँस्ने प्रचलन कुन देशबाट आएको हो? यसको सही एन्सर रहेको छ बेलायत। प्रश्न नम्बर 54, भूकम्प जाँदा चर्किएको रेखालाई के भनिन्छ? यसको सही एन्सर रहेको छ फल्ट लाइन। प्रश्न नम्बर 55, भूकम्पको मात्रामा नाप्ने यन्त्रलाई के भनिन्छ? यो भूकम्पको मात्रा नाप्ने यन्त्रलाई के भनिन्छ भन्न खोजिएको हो। टाइपिङ अलिकति गलत भएछ। यसको सही एन्सर रहेको छ सिस्मोग्राफ। प्रश्न नम्बर 56, उत्तर कोरिया र दक्षिण कोरियालाई केले सीमाङ्कन गरिएको छ? यसको सही एन्सर रहेको छ 38 प्यारलल। प्रश्न नम्बर 57, भूकम्प उत्पत्ति हुने पृथ्वीको भित्री केन्द्रलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ हाइपोसेन्टर। प्रश्न नम्बर 58, भूकम्प उत्पत्ति हुने भित्री केन्द्रको ठिक माथिको सतहको केन्द्रलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ एपिसेन्टर। प्रश्न नम्बर 59, कति म्याग्निच्युडसम्मको भूकम्पलाई सामान्य भूकम्प मानिन्छ? यसको सही एन्सर रहेको छ 3.9 म्याग्निच्युड। प्रश्न नम्बर 60, कति म्याग्निच्युड भन्दा माथिको भूकम्पलाई विनाशकारी अथवा ठुलो भूकम्प मानिन्छ? यसको सही एन्सर रहेको छ 7 म्याग्निच्युडदेखि माथिको। प्रश्न नम्बर 61, भूकम्पको म्याग्निच्युड मापन विधि सर्वप्रथम सन् 1935मा कुन वैज्ञानिकले पत्ता लगाएका हुन्? यसको सही एन्सर रहेको छ अमेरिकी वैज्ञानिक चार्ल्स फ्रान्सिस रिस्टर। प्रश्न नम्बर 62, विश्वको सबैभन्दा ठुलो भूकम्प सन् 1960 मे 22मा 9.5 रेक्टर स्केलको कुन देशमा गएको थियो?
यसको सही एन्सर रहेको छ चिली, चिली भन्ने देशमा। प्रश्न नम्बर 63, विक्रम सम्वत 1990 माघ 2 गते 8:43 जाँदा भारतको मोतिहारी र नेपालको सङ्खुवासभा चैनपुरमा केन्द्रबिन्दु राखेर गएको नेपालकै हालसम्मको ठुलो मानिने भूकम्प कति स्केलको थियो? यसको सही एन्सर रहेको छ 8.4 रेक्टर स्केलको। प्रश्न नम्बर 64, विक्रम सम्वत 1990 को भूकम्पलाई कुन नाम दिएको छ? यसको सही एन्सर रहेको छ नेपाल बिहार। प्रश्न नम्बर 65, नेपालमा राष्ट्रिय भूकम्पीय सुरक्षा दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2055 माघ 2 गतेदेखि। प्रश्न नम्बर 66, विक्रम सम्वत 2072 साल वैशाख 12 गते गोर्खाको बार्पा केन्द्र एपिसेन्टर बनाई कति रेक्टर स्केलको भूकम्प गएको थियो? यसको सही एन्सर रहेको छ 7.6 रेक्टर स्केल। प्रश्न नम्बर 67, पृथ्वीको भित्री सतहमा भएका चट्टान, खनिज जस्ता पदार्थ अत्याधिक तापका कारण पग्लिएर तरल अवस्थामा रहेका हुन्छन्, जसलाई के भनिन्छ? यो सत्तामा भएछ, सतहमा हो, टाइपिङ मिस्टेक, मिलाएर बुझ्नुहोला। पृथ्वीको भित्री सतहमा भएका चट्टान। यसको सही एन्सर रहेको छ म्याग्मा। प्रश्न नम्बर 68, नेपालमा जलवायुको चिन्ह कहाँ रहेको छ? यसको सही एन्सर रहेको छ दैलेखको दुल्लुमा। प्रश्न नम्बर 69, विश्वमा सबैभन्दा धेरै ज्वालामुखी भएको देश कुन हो? यसको सही एन्सर रहेको छ इन्डोनेसिया। प्रश्न नम्बर 70, विश्वको सबैभन्दा अग्लो झरना एन्जल झरना कुन देशमा रहेको छ? यसको सही एन्सर रहेको छ भेनेजुएला, 979 मिटर अग्लो रहेको छ। प्रश्न नम्बर 71, विश्वको सबैभन्दा ठुलो सुसुप्त ज्वालामुखी कुन हो? यसको सही एन्सर रहेको छ अमेरिकाको हवाई टापुमा रहेको मैनालुवा। प्रश्न नम्बर 72, इक्वेडरमा रहेको सुसुप्त ज्वालामुखीलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ कोटोपाक्सी। प्रश्न नम्बर 73, पश्चिम क्षेत्रमा पाइने अमेरिकन र क्यारेबियन क्षेत्रमा फैलिएको आँधीको नाम के हो? यसको सही एन्सर रहेको छ हुरिकेन। प्रश्न नम्बर 74, विश्वकै सर्वाधिक लामो नदी नाइल अफ्रिका महादेशको कतिवटा देशहरूमा फैलिएको छ? यसको सही एन्सर रहेको छ 11वटा देशमा फैलिएको छ, 6690 किलोमिटर लामो रहेको।
प्रश्न नम्बर 75, दुई नदी मिल्ने स्थानलाई दोभान भनिन्छ भने तीन नदी मिल्ने स्थानलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ त्रिवेणी। प्रश्न number 76, father of water and old man river भनेर कुन नदीलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ मिसिसिपी मिसौरी। प्रश्न नम्बर 77, विश्वमा सर्वाधिक फोटो खिचिएको ठाउँ कुन हो? यसको सही एन्सर रहेको छ फुजी, जापानमा रहेको छ यो। प्रश्न नम्बर 78, दुई पटक भूमध्य रेखाले काट्ने विश्वको एकमात्र नदी कुन हो? दुई पटक भूमध्य रेखालाई काट्ने विश्वको एकमात्र नदी कुन हो? यसको सही एन्सर रहेको छ कङ्गो। प्रश्न नम्बर 79, पाँच नदीको भूमि भनेर कुन ठाउँलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ भारतको पन्जाब। प्रश्न नम्बर 80, हिमनदी बगेको ठाउँमा बन्ने कुवा जस्तो गहिरो खाल्डोलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ खार्पोस। प्रश्न नम्बर 81, नेपालको ठुलो हिमनदी खुम्बु कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रहेको छ सोलुखुम्बु। प्रश्न नम्बर 82, संसारको सबैभन्दा बढी पाताल कुवा कुन ठाउँमा रहेको छ? यसको सही एन्सर रहेको छ अस्ट्रेलिया। प्रश्न नम्बर 83, छोरोल्पा ताल कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रहेको छ दोलखा। प्रश्न नम्बर 84, विश्वको सबैभन्दा अग्लो उचाइमा रहेको ताल कुन हो? यसको सही एन्सर रहेको छ तिलिचो ताल, जुन समुद्र सतहदेखि 4919 मिटर उचाइमा रहेको छ। यो मनाङ जिल्लामा पर्दछ। तर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा भने चाहिँ पेरुमा पर्ने 3810 मिटर उचाइमा रहेका टिटिकाका ताललाई राखेको पाइन्छ। यो कुरा याद गर्नुहोला। प्रश्न नम्बर 85, वर्षातको पानी जम्मा भई निर्माण भएको ताललाई के भनिन्छ? यसको सही एन्सर रहेको छ प्लुभियल ताल। प्रश्न नम्बर 86, विश्वको सबैभन्दा गहिरो ताल कुन हो? यसको सही एन्सर रहेको छ बैकाल ताल, साइबेरियामा रहेको 1642 मिटर गहिरो। प्रश्न नम्बर 87, सबैभन्दा नुनिलो सागर कुन हो? यसको सही एन्सर रहेको छ मृत सागर। प्रश्न नम्बर 88, सबैभन्दा ठुलो ताल क्यास्पियन तालले कतिवटा देशलाई छुएको छ? यसको सही एन्सर रहेको छ 5वटा देशलाई। काजाकिस्तान, रुस, तुर्कमेनिस्तान, अजरबैजान र इरानलाई छुएको छ यो सबैभन्दा ठुलो ताल क्यास्पियन तालले। 3,71,000 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ यसको। प्रश्न नम्बर 89, संसारमै सबैभन्दा धेरै चिनी उत्पादन गर्ने मुलुक कुन हो? यसको सही एन्सर रहेको छ ब्राजिल। प्रश्न नम्बर 90, संसारमै सबैभन्दा धेरै चिनी निर्यात गर्ने देश ब्राजिल हो भने आयात गर्ने देश कुन हो? यसको सही एन्सर रहेको छ इन्डोनेसिया। प्रश्न नम्बर 91, चिनीको भाँडो भनेर कुन देशलाई चिनिन्छ? Bowl of sugar. यसको सही एन्सर रहेको छ क्युबा। ठुलो परिमाणमा चिनी उत्पादन गर्ने देश हो, तर यो सानो देश भएकोले गणनामा चाहिँ नआएको। प्रश्न नम्बर 92, सबैभन्दा बढी कपास उत्पादन गर्ने, सुन उत्पादन गर्ने तथा तयारी पोसाक निर्यात गर्ने देश कुन हो? यसको सही एन्सर रहेको छ चीन। प्रश्न नम्बर 93, विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको सहर कुन हो? यसको सही एन्सर रहेको छ टोकियो, जापानमा रहेको। प्रश्न नम्बर 94, सबैभन्दा ठुलो जङ्गल अमेजन कुन देशमा अवस्थित छ? यसको सही एन्सर रहेको छ ब्राजिल। प्रश्न नम्बर 95, सर्प नपाइने देश कुन हो? यसको सही एन्सर रहेको छ आइसल्यान्ड। प्रश्न number 96, queen of the hill भनेर चिनिने ठाउँ कुन हो? यसको सही एन्सर रहेको छ दार्जिलिङ, भारतमा रहेको। प्रश्न नम्बर 97, विश्वकै सबैभन्दा ठुलो खाडी कुन हो? यसको सही एन्सर रहेको छ मेक्सिको खाडी। प्रश्न नम्बर 98, विश्वको सबैभन्दा ठुलो टापु ग्रिनल्यान्ड टापु कुन देशमा पर्दछ? यसको सही एन्सर रहेको छ डेनमार्क। प्रश्न नम्बर 99, विश्वको सबैभन्दा ठुलो पर्खाल कुन हो? यसको सही एन्सर रहेको छ the Great Wall of China. प्रश्न नम्बर 100, अन्तिम प्रश्न, विश्वको सबैभन्दा ठुलो समुद्र कुन हो?
यसको सही एन्सर रहेको छ साउथ चाइना सी। धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको घन्टीलाई पनि दबाउनुहोला। साथै भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न भने चाहिँ अलिकति पनि कन्जुस नगर्नुहोला।